नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि दीक्षा मिलनको फ्यामिली भ्लगमा। हेर्नुहोस् न, आज चाहिँ मैले वाइट वाइट कलरको देख्नुहुँदैछ नि यिनीहरू, यो चाहिँ मैले हेर्नु नै दबाई लगाइदिएको, साह्रो किरा लाग्यो कि। हेर्नुहोस् त, यी किरा देख्नुभयो, यसरी किराहरू लागिरहेको छ। अनि मैले चाहिँ दबाई लगाइदिएको यस्तो छ अहिले चाहिँ। यहाँनिर सानासिनिक पारेर मिलाइदिएको। पापा चाहिँ अहिले कराउँदैछ छोरीलाई, दङ्ग्याउँछ नि त पापालाई बेसी नै। हेर्नुहोस् न, अहिले त्यही मजाले फुलिरहेको छ। यहाँनिर चाहिँ आमाहरू हुनुहुन्छ, काका आउनुहुँदो रहेछ। काका कहाँबाट आउनुभएको? डाँडाबाट? ए के भएछ आमा कुखुरा चाहिँ?
उयो यो चल्ला के अरे ब्रोइलरको भुत्ला डल्लै खाएछ कि त्यसको त्यो उसले त्यो प्वाख हुँदैन उखालेको हो, त्यो चाहिँ यसरी गाँड छानिनु आँटेको निकालेर उयो गरेको
भाउजू, मैले नि
अपरेसन गर्ने तिमी?
गरेँ नि अघि यसरी पक्रेँ कि ब्लेड यत्रो नयाँ ब्लेड निकालेर छर्रा गरेर भुत भुत निकालेर सकिदियो।
होइन। त्यसलाई चट्ट टुप्पा काट्यो नि फुत्तु त्यति लाला म
खोइ देखाउँ त।
होइन छोपिरहेको छु।
छोप्दे
होइन जोकर छोपेको
ए हेर्नु न, यहाँ कुखुराको डक्टरहरू चाहिँ हाम्रै घरमा छ है।
त्यो नि, त्यो ब्लेडले नि फर्र चिरेर नि यसरी निकाल्नुपर्छ कि, निकालेर चाहिँ नि सेरो धागो हुन्छ नि, पानीमा पुरा बोइल गर्नुपर्छ कि, सेरो नभए आगोमा कि पोल्नुपर्छ कि, त्यहाँदेखि चाहिँ स्वाइँ कि स्वाइँ स्वाइँ कि स्वाइँ गरेर चाहिँ बेसार हालिदिनुपर्छ एक हप्तामा छ्वाट्टै।
हो र?
अस्ति अर्को पनि त बचायो हामीले यसरी नै।
यहाँ यो हेर्नु पर्यो भने कि यस्तो चल्ला मर्दो रहेछ त। यो ब्रोइलरको
के हो यो चाहिँ?
यो खाएर चाहिँ यसरी अड्किरहेको रहेछ हो, गाँडमा यस्तो
भुत्ला
ए
भइरहेको रहेछ,
हिजोदेखि झोक्राउने थियो म यो
झोक्राइरहेको थियो नि त, मान्छेहरूको पनि गरिदिन्छ अपरेसन।
साथीहरू, यदि कुखुराहरू यदि अब चल्लाहरू है गाँड यत्रो फुल्लिबस्यो झोक्राइबस्यो भने चाहिँ यसो छाम्नु। यहाँ त प्रायः जस्तो त पहिला मैले कहिले देखेको थिइनँ अपरेसन गरेको कि आमा। यहाँ त चाहिँ ब्लेडले चाहिँ भक्ला भक्ला पानीमा उमालेर ब्लेड ल्याएर ब्लेडले च्यारेर चिरेर सबै त्यो गाँडको सफा गरेर फेरि सिलाएर बेसार के हाल्छ तेल नि छ्याप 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 हप्ता दिनमा त सेट हुँदो रहेछ। तर ठुल्ठुलो चाहिँ होइन, अलिक सानसानो चल्लाहरू नि।
त्यो अरू चारो दिनु हुँदैन कि, तातो भात हुन्छ नि, तातो भात, मनतातो भात, हौ त्यो मात्रै दिनुपर्छ एक हप्तासम्म, नरम हुन्छ नि त त्यसले उयो गर्छ नि।
अँ तातो भातमा पनि दिनुपर्छ। यस्तो। आज चाहिँ किन कपाल छोड्यो भन्नुभएको होला। आज चाहिँ मैले चाहिँ पुरा तेल हालिरहेको छु कपालमा।
मेरो पनि मसाज गरिदिनु न हौ कपाल।
अब मलाई पो गरिमाग्छ हेर्नु नि, अब म त अल्छी गर्दै गर्छु होइन, अरूभन्दा पनि मेरो चाहिँ साह्रो कपाल झर्नु थाल्यो, मुठा मुठा कपाल। अब सुत्दा पनि बिहान उठ्दा यति झर्छ हो, केस कोर्दा पनि पुरा झर्छ। त्यहाँदेखि चाहिँ अहिले चाहिँ एकछिनमा पनि है अब याद त गर्नु पऱ्यो, नभए त बुढेसकालमा म त चिन्डो हुने रहेछु भनेर चाहिँ हेर्नु न तेल लाउनु थालेको। अब भरे नुहाउँछु। खासमा चाहिँ म एक दिन राख्छु कि, तर के गर्नु हिजो लगाउनु पऱ्यो भनेको थिएँ, अब दसैँ भर्खर सकेको होइन। अब घरको काम अलिअलि साफसफा त गर्नु पऱ्यो है, खन्को मनको भाँडाकुँडा उडा म मिलेर गर्दा गर्दा र आज चाहिँ अलिकति खाली भएर मैले भिडियो पनि बनाएँ। आशा गर्छु तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भनेर, र दसैँको रमझम पनि सकियो होला है। तपाईँहरूले पनि घर सफा गरिसक्नुभयो होला, मैले पनि घर सफा गरिसकेँ। हेर्नुहोस् न अब के गर्नु होइन। यहाँ हेर्नुहोस् न, मेवाको बोट पनि छ यहाँनिर। कुखुराको चल्लाहरू चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ सानसानो चल्लाहरू। माथि पुतली अड्केछ माकुराको जालमा, आमाले चाहिँ निकालिदिनु हुँदैछ भाटाले।
चिलाउँछ है।
पुतली निकालिदिनु भएको रे आमाले चाहिँ। पुतली
उड्यो हातमा राख्नु त।
उडेर गयो, खुसी भए।
त्यो सबै उयो झार्छ नि माकुरा। यता पनि छ, यता।
यहाँ माथि रहेछ त माकुराको जाल हो माथि।
हेर हेर
माकुरा मार्नुपर्छ, ऊ माकुरा मार्नुपर्छ।
खोइ त्यो चल्लाको माउ कता गयो? यो बुहारी हेरेर त्यहाँ माकुरा कहाँ खिचाउन कुखुरा दिँदैछ हौ।
ऐ ल भाग्यो त अन्त। ल
लाटाले खिचाउ त चल्लालाई दिनुपर्छ त्यो।
दुईटा माकुरा घरभरि साह्रै जाले जाल लगायो, तर पाप चाहिँ लाग्छ होला मलाई। माकुरा निकाल्नु।
त्यसलाई पार्टी हेर यस्तो टाँको लामो लामो नि घर वरिपरि राख्नुपर्छ त, माकुरा निकाल्ने कि हो त। यो मैले परबाट लिएको, खाएछ कुखुराले त, टक्क काटेको रहेछ नि त।
जिउँदै कुखुराको चाहिँ गाँड चाहिँ यसरी कटाउँछ नि तपाईँहरूले। हौडी त्यो त हौडी हौ।
त्यस्तो आउँछ त्यो धर्म गरेकोले त
चित अन्त तिमीले धर्म गरेको अरे हौ।
गरिन्छ धर्म पछि मलाई पनि नर्केमा यसरी गाँड चिरिदियो भने।
त्यसको मर्नु आँटेको त, त्यसको मर्नु आँटेको त प्राण पो बाँच्छ त।
रोज फुलिरहेको छ सानो खालको।
ल आइज,
ओह आमाले चाहिँ
ल फर्केर टोक्ने हो नि।
फुलको नाम चाहिँ के हो मलाई थाहा त छैन, तर पनि नि साथीहरू यसले फुल्दैन फुल्दैन, तर फुलिसकेपछि चाहिँ नि यसले यस्तो मजाले फुल्छ नि। यसको हेर्नु न, भेट्नै पछि फुल्छ है। यसले चाहिँ आफ्नो 100% दिएर फुल्छ क्या। फुल्दैन फुल्दैन, फुलिसकेपछि चाहिँ यस्तो मजाले फुल्छ। फेरि मलाई यस्तो वाइट कलरहरू मन पनि पर्छ। यहाँनिर पनि अब यिनीहरूको हेर्नु न, यहाँतिर हो हुँदैछ। यो चाहिँ हेर्नु न, अस्ति कलर गर्दाखेरि घरमा कलर गर्दाखेरि सबै पत्तातिर लागिरहेको छ। यो चाहिँ मलाई साह्रो मन परेर मैले रोपेको हो। यसरी फुल्छ भनेर क्या। हेर्नु न, भुइँतिर झर्छ त्यत्तिकै फुल्छ, त्यत्तिकै फुलेको फुलेकै गर्छ यसले चाहिँ। आमाले यो फुल कहाँबाट लिएर रोप्नु भएको?
कहाँ कहाँबाट लिएको हो बिर्सिसकेँ, मोहनले लिएको हो कि पहिल्यै लिएको, मैले बिर्सेँ।
ए यहाँ चाहिँ हो हाम्रो आमा। आमाले पनि फुलहरू साह्रो मन पराउनुहुन्छ। यहाँ हेर्नु ल, यो त कम्ती फुलेको, तपाईँलाई सबसे बेसी फुलेको देखाउँछु।
त्यो मिसिन पगालेको कुन बुहारी
हजुर यहाँ हेर्नुहोस् न, यो यस्तो डरलाग्दो चाहिँ फुल्छ यसले चाहिँ, यस्तो डरलाग्दो फुल्छ है। देख्नुभयो? फुल्दैन फुल्दैन, फुलिसकेपछि चाहिँ यति मजाले फुल्छ नि। वाह, यसले आफ्नो भएभरको जवानी नै देखाउँछ यसको 100% दिएर क्या। मलाई चाहिँ नि त्यो सकुलेन्ट प्लान्टहरू मनपर्छ, तर अब पहिला चाहिँ अब प्रायःले निकै रोप्थेँ नि त सकुलेन्ट प्लान्टहरू, तर अहिले आएर चाहिँ मलाई खासै मनपर्ने चाहिँ यस्तो फ्लावरिङ प्लान्टहरू रहेछ क्या। फुल्ने फुलहरू चाहिँ मलाई बेसी मन पर्दो रहेछ। त्यो पछि चाहिँ म क्या एकदम देखेपछि चाहिँ मलाई मनपर्ने चिज क्या, मलाई तान्ने अहिले यस्तो भइरहेछ है। अहिले र अस्ति त मजाको भएको थियो कि। हेर्नु न है, यो चाहिँ आमाले साह्रो मन पराउनुहुन्छ, यो पनि मैले चाहिँ रोपिदिएको है। अनि यहाँनिर त छँदैछ मेरो मखमली। योतिर अलिकति मिहिनेत चाहिँ गर्नु पर्दो रहेछ क्या आफूले है। म चाहिँ त्यही भन्छु, अलिकति चाहिँ आफूले जाँगर चाहिँ चलाउनु पर्ने रहेछ, अरू काम त उनीहरूले आफै गरिहाल्दो रहेछ। उनीहरूलाई चाहिँ जग्गा बनाइदिएर है रोप्ने काम चाहिँ गर्नु पर्दो रहेछ आफूले अलिकति जाँगर चलाएर, अरू त सबै उनीहरू आफै गरिहाल्दो रहेछ। फुल्नु हुर्किनु सबै उनीहरू आफै नै। आमा फेरि यहाँनिर आमासँग फेरि भेट भयो। आमा कहाँ जानु आँट्नु भएको? बारीमा? बारी जानु आँट्नु भएको अरे आमा चाहिँ। यहाँनिर चाहिँ हेर्नुहोस् न, मेरो प्यारी छोरी र म भएर चाहिँ फुल रोपेको। र यो चाहिँ हो काँडा। किन भन्नुहोस् त, हाम्रो घरमा त अब कुखुराहरू पनि छ है, हामी मान्छेहरू मात्रै ठक्रकै बस्दैनौँ नि त। घरमा बसेपछि मान्छे मात्रै ठक्रकै हुँदैन, गाई कुखुरा सुँगुर सबै हुन्छ। अनि हेर्नु न, कुखुराले खोर्सिन्छ भनेर चाहिँ आमाले नयाँ प्रकारले सिकाउनु भयो, काँडा राख्नु अरे क्या। काँडा राखेपछि चाहिँ कुखुराको खुट्टामा घोचेर चाहिँ आउँदैन अरे। कुखुराहरू चाहिँ आमाले चाहिँ पुरा स्याहार्नुहुन्छ। तल पनि छ यहाँनिर हाम्रो गाई खाँदैछ यिनीहरूले पनि घाँसहरू। यहाँनिर यो चाहिँ हो माउ, अन्त यसको बच्चा। म चाहिँ हेर्नुहोस् न, टाइम पनि निकै बिति गयो हो। अन्त नानीलाई पनि नुहाइधुवाइ पारेर नानी सुतिरहेको छ, अनि म पनि नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ म जान्छु यहाँ दादाको पछि पछि। दादा चाहिँ
मेटल हार्भेस्टिङ हुँदैछ आज, मेटल हार्भेस्टिङ हुँदैछ आज।
सिस्नो टिप्नु जानुहुने अरे, र म पनि सँगसँगै जान्छु साथीहरू। यो चाहिँ साह्रो होसियारले हिँड्नुपर्छ, किन भन्नुहोस् त कोही बेला त नि क्याच्चकै किल्ची पठाउँछ नि हौ चल्लाहरू। यस्तो छ यहाँ हेर्नुहोस् त धानबारी, यहाँबाट यस्तो देख्छ है अहिले चाहिँ। यहाँ हेर्नु न, यहाँबाट देखाउँछु तपाईँहरूलाई, यहाँबाट देखाउँछु है म तपाईँहरूलाई। हेर्नुहोस् त है, दादा सिस्नो टिप्नु हुँदैछ बसेर।
हामी चाहिँ आज चाहिँ यहाँनिर निट्टल हार्भेस्ट हुँदैछ हाम्रो। यो सिस्नो टिप्दैछौँ।
यो चाहिँ सिस्नोको फुल
सिस्नोको फुल हो, कोदोको ढेँडो हो, त्यहाँबाट लसुनको अचार हो। प्रेसर दामी हुन्छ नि, प्रेसर दामी बनाइन्छ नि।
हो र
यो चाहिँ गाईले खान्छ नि,
के हो?
त्यसको यो सिस्नोको यो घाँस पैसा ओइल पाउनुपर्छ कि, ओइलाएर दिनुपर्छ, दामी दिन्छ।
अब साथीहरू दसैँ सक्यो, मासु पनि सक्यो हो।
अब अर्ग्यानिक
अब चाहिँ सिस्नो नि दादा।
अर्ग्यानिक अब यही हो।
दसैँ पनि सक्यो, मासु पनि सक्यो, अब चाहिँ सिस्नुको फुलहरू खाँदै बस्ने। यी यहाँनिर पुरा छ त है।
टिप्नु यो त भएको रहेन रहेछ नि त। ए होस् है, मान्छे हिँड्नु अप्ठ्यारो भयो है, यहाँ काटिदिउँ।
टिपिहाल्नु न।
भएको रहेन रहेछ नि त, खोइ होइन हौ, भइरहेको छ कि कम्ती भइरहेको छ नि, अलिक छोड ल।
ऊ भइरहेछ त, ऊ फुल। यहाँ मान्छे हिँड्नु असुविस्ता भयो भनेर दादाले काटिदिनु।
यो चाहिँ मलाई कोकाले पठाइदिनु भएको सिक्को,
यो चाहिँ
त्यहाँबाट मेरो ससुराले।
कस्तो मनपर्छ तपाईँलाई सिस्नो?
भातसँग मुसेर खानु चाहिँ मन पर्दैन कि, सुरुप सुरुप खानु चाहिँ मनपर्छ।
ए
भातसँग त्यति मिठो लाग्दैन, ढेँडोसँग मिठो हुन्छ भन्छ कि, ढेँडोसँग मिठो हुन्छ भन्छ कि, ढेँडोसँग मिठो हुन्छ भन्छ, तर ढेँडोसँग त खै त्यति मिठो लाग्दैन मलाई।
मिठो लाग्दैन? यो साथीहरू अरटको बोट, यो चाहिँ हामी पहिला सुँगुरलाई चारो पकाएर दिँदा चाहिँ नि डल्लो डल्लै राम्रो राम्रो डल्लो डल्लै हालेर पानीमा उसिनेर चाहिँ हामीले पुरा खान्थ्यो क्या। एकदम गुलियो हुन्छ यो चाहिँ, यसको तरुल चाहिँ खानुपर्छ। हेर्नुहोस् न यति बेला भयो, रात पनि परिगयो होइन। हामी चाहिँ खाना पकाउँदैछ र अघि दिउँसो टिपेको छोकु चाहिँ पाक्दैछ है। छोकु भनेको चाहिँ राई भाषामा सिस्नो भनेको अरे होइन, सिस्नोलाई चाहिँ छोकु भन्छ अरे कि। अनि छोकु चाहिँ पाक्दैछ हो। आगो चाहिँ हेर्नु न मजाले लागिरहेछ। पहिला भातपट्टि लगाएर मात्रै थियो त लगाउने। भात चाहिँ पाक्दैछ है हाम्रो। यहाँ ऊ चाहिँ आपा र नानीको खाना चाहिँ हामी सधैँ कुकरमा बनाउँछ नि त। अनि हेर्नुहोस् न, म चाहिँ भैँसीको सिकुटी काट्नु आँटेको छु, उसको बलले भ्याएन अरे हो। अब मेरो जरुरत परिगयो यहाँनिर। ऊ चाहिँ यो चटेला काट्ने अरे, म चाहिँ यो काटिहाल्छु है त साथीहरू। हेर्नुहोस् है, छोकु चाहिँ पाकेको छ है साथीहरू। हेर्नुहोस् त कस्तो मजाको लपलप भइरहेछ हो। पापा पर जानुभएको छ। यहाँनिर चाहिँ देखाउँछु म तपाईँहरूलाई। पर पर जानुभएको छ
आन्टी भएकोमा
होइन, पर विमल देवाको घरमा।
जाने,
हेर्नुहोस् त
म पनि जाने।
निकाल्दा पनि हुन्छ।
कति मजाले पाक्यो यो चाहिँ। ऊ चाहिँ खालि पापा पछ्याउँछ कि अन्त।
म पनि जाने।
यहाँ हेर्नुहोस् न, यो चाहिँ मैले बनाएको काँक्राको अचार। एउटा काँक्रा फलेको थियो कि घरमा, हेर्नु न यस्तो गऱ्यो। वाह, पिरो चाहिँ दामी भएको डल्ले पिसेको तिनवटा। आपाको खाना पनि यहाँ हेर्नु न, आपाको खाना उसले चाहिँ आपालाई खुवाइदिन्छ, अनि म चाहिँ नानीलाई। झन्डै भएको हुन्छ अरे।
मामा नि
झन्डै आ गर्नुहोस्,
के गर्यो?
झन्डै पोख्यो नि अब मामा पनि। आ गर्नुहोस् त।
उसले चाहिँ छोकु र मामाम खाँदैछ है, सिस्नु र मामामी।
हजुर होइन यो खुट्टा फोन हो।
नगर न त्यस्तो हो र,
हेलो।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। यहाँ हेर्नुहोस् न, मैले गीत गाउनु अरे कि ऊ चाहिँ नाच्छ अरे। धान सुक्यो रापले कराउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले कराउँछ काफले, जानु कि नजानु। अब कुन चाहिँ गीत गाउनु, कुन चाहिँ छिटो भन्नु पर्यो।
गोर्खे खुकुरी
ए गोर्खे खुकुरी लाउरे कम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा। अलिक पछि गएर हौ अम्बो हौ, मन जित्यो, अलिक पछि गएर हौ, देखेन नि त, अलिक पछि जानुहोस्। मन जित्यो मायाले पहिले नम्बरमा। अब कुन चाहिँ?
कसो
ए कसरी नाच्नु को अन्त नि, अब गाउने काम चाहिँ मेरो हो, नाच्ने काम चाहिँ ल।
राईमाइला
राई महिलाले गाउँै छाड्यो रे, बाटो छेकिदेऊ न, हे फर्क भनिदेऊ न, राई महिलाले गाउँै छाड्यो रे, राई महिलाले गाउँै छाड्यो रे।
तिमीहरू गर्दो रहेछ त केटीले त एरियाहरू।
अन्त अब कुन चाहिँ? यहाँ आउनुहोस् न, अब छेउमा आउनुहोस् त।
मकैबारी धराम धराम भनिदेऊ न नानी।
ल ल ल, पहिला यो खानुहोस्, पहिला यो खानुहोस्।
नुमाकै धरी।
खाउ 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 छिटो मकैबारी।
ल ल ल, कम्ती खाएँ नकल पार्दै। खाना चाहिँ काँक्राको अचार, भैँसीको सिकुटी र छेउमा चाहिँ छोकु। यहाँनिर खानु हुँदैछ आमाले, यहाँनिर स्मिताले, यहाँनिर हुनुहुन्छ मेरो पतिदेव। ओगी टिपेको छोकु खाँदैछौँ हामी चाहिँ।
छोको होइन, सिस्नो छोको।
सिस्नो, ओगी टिपेको सिस्नो चाहिँ खाँदैछौँ हामीहरू। यहाँ चाहिँ छ मेरो छोरी, अघि खाएर पनि बसेको नि।
अब म पनि खाँदैछु।
उसले चाहिँ पानी पिउँदैछ। यहाँनिर चाहिँ हुनुहुन्छ आपा, ऊ चाहिँ पानी खाँदैछ हौ फेरि।
म पानी खाएको।
उसले चाहिँ अघि खाना खाइसक्यो है ऊ र यहाँनिर आपाले चाहिँ अघि खाना खाइसक्यो।
डिटोल रसै खाना
डिटोल गनायो?
यो डिटोल।
ए डिटोल गनायो। ल जाउँ त्यसो भए। आपा म खाना खाएर आउँछु ल अहिले। ल हुन्छ, अब म पनि खाना खाइहाल्नु पर्यो साथीहरू।
मिठाई देखाइदिनु त। हजुर, म मिठाई खाँदैछु।
आमा
खाइदिनु त यो।
कसरी खोल्नु खै, हात जुठो भएर
खाँदैछु।
हेर्नुहोस् न। ल हुन्छ, जानुहोस् ल।
हुन्छ, किन्तु पुन्टु।
चिन्टु पुन्टु लुन्टु। यहाँ चाहिँ अब चाहिँ खाने।
हाम्रो घरको मिनी भ्लगर हो नि यो चाहिँ।
आमा, अर्को मासु देखाउनु त।
खै लो ल ल हेर्नु न, कालीले चाहिँ साह्रो माया गर्छ कि उसलाई। हेर्नु न, झाँटिदिँदैछ। यहाँ चाहिँ हेर्नुहोस् है साथीहरू, छोकुसँग मुसे होइन।
अहिले चाहिँ कोदोको रस है।
बोल्नु आएको होला नि
तिमीलाई माया नगरेर कसलाई गर्छ अन्त?
वाह
माया गर त पापा। यता देखाउन।
तिमीले देखेनौ अन्त क्यामेरामा कहाँ देखेको देखेन?
वाह मिठो भयो।
म कहाँ बस्नु?
पछि जानुहोस्,
गाडी चाहियो।
यहीँ बस्ने रे यहीँ।
बडा दादा मैले डल्ले खाएँ नि त।
खै मिठा हुन्छ। हो रहेछ हो रहेछ। साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है।
मामा।
बाई बाई भनिदेऊ छोरी।
बाई।